नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म राजनीतिकै कुरा गर्नेछु, तर राजनीतिको कुरा गर्दा अलिक फरक शैलीले कुरा गर्नेछु। सरकारले 100 दिन पुर्याएको छ। यो 100 दिनमा सरकारले करिब करिब 70 भन्दा बढी प्रतिशत काम गरेको छ भनेर भनिएको छ। 100 बुँदा लेखेर सबैलाई बताएर डे वानदेखि एक्सनमा उत्रिएको यो सरकार कतिको सफल भयो? युवा नेतृत्वको हातमा यति बेला सत्ता छ र नयाँ दल यति बेला यो राजनीतिको मूल केन्द्रमा छ। तर स्थापित दलहरू विस्थापित हुँदै गर्दा र नयाँ शक्ति सत्तामा आउँदै गर्दा स्थापित दलहरूको मनमा र नीति विचार सिद्धान्तलाई लिएर अगाडि बढेका दलहरूको मनमा यो सरकारको पर्फर्मेन्स कस्तो रह्यो त 100 दिनमा, अब के होला त भन्ने प्रश्न उब्जिएको अवस्था छ। भन्नेले त भन्छन् यो धेरै राम्रो छ, तर क्रिटिक रूपमा अलिकता टिप्पणी गर्दै गर्दा यो सरकार अगाडि त बढेको छ, तर विधि प्रक्रियामा अलिकता चुकेको छ, अलिकता डर त्रासमा अगाडि बढाउन खोजिराखेको छ आफ्नो शासन सत्ता। के यो साँचो हो त? आज म युवा नेता, वाम विश्लेषक जागृत रायमाझीसँग कुराकानी गर्नेछु। स्वागत छ जागृतजी, आरामै हुनुहुन्छ?
हजुर धन्यवाद, ठिकै छु।
बडा विचित्रको संयोग हामीले हेरिराखेका छौँ राजनीतिमा, नेपालको राजनीतिमा, र नयाँ शक्ति नयाँ युवाको नेतृत्वमा सत्ता जाँदै गर्दा डे वानदेखिको एक्सनलाई आधार मान्दा 100 दिनसम्म केही नबोलौँ भन्ने जुन भाष्य थियो, डे वानदेखि नै बोल्न पर्ने बाध्यता अवस्था आयो नेपालको राजनीतिमा। तर 100 दिन कट्दै गर्दा यो सरकारलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अनि पहिलो त यो 100 दिनभित्र नबोलाउँ भन्ने जे कुरा थियो नि, अथवा 100 दिन अथवा हनिमुन पिरियड भनेर जसरी भन्ने गरिन्छ, यो भाष्य चाहिँ यो पोलिटिक्समा दिन दिनै तपाईँको निर्णयहरू हुन्छन् राजनीतिमा, कार्यकारीले त्यो निर्णय गर्छ। चितवनमा एउटा ध्रुवे हात्ती भन्ने छ नि त, त्यो ध्रुवे हात्ती भन्ने कस्तो छ भने सबैलाई थाहा छ होइन, त्यसको सिम्टम पनि थाहा छ, त्यो आइराखेको छ, त्यसले चाहिँ अब घर बस्ती झुपडीहरू त्यसले चाहिँ फाड्ने कुरा ग्यारेन्टी छ,
थाहा छ, मानवीय क्षति पुर्याउने पनि ग्यारेन्टी छ।
तर हेरौँ न हेरौँ न भनेर भन्नु र यो सरकारले, यो बालेन्द्र वीर विक्रम शाहको सरकारले यो 100 दिनमा गरेको रवैया हेर्दाखेरि चाहिँ म केही फरक पाउँदिनँ। तिनवटा आँखाबाट हामीले हेर्ने केबाट सरकारलाई?
तपाईँले कस्तो, होइन म तिनवटा आँखा बोध्छु, तपाईँले कस्तो एउटा त्यो शब्दावली प्रयोग गर्नुभयो, धुर्बे हात्ती।
जसरी चितवनमा ध्रुवे हात्ती आउँथ्यो त्यस्तै बालेन्द्रको सरकार नेपालमा आइरहेछ, फरक केही छैन। तिनवटा आँखाबाट तपाईँ हेर्नुहोस्, एक राष्ट्रियताको आँखाबाट हेर्नुहोस्, नेपालमा प्रधानमन्त्री भएकाहरूमध्ये होइन, आज कति दर्जन प्रधानमन्त्री भए, त्यो मध्ये नेपालको राष्ट्रिय स्वाधीनताको मामिलामा मुलुकले अर्को देश नै मिच्या छ हामीले भनेर भनिदिने, त्यति फन्टुस कुरा गरिदिने एउटा। दोस्रो, एउटा सम्झौता भएको छ, कानुनी सम्झौता, फौजदारी अभियोग सम्बन्धी कानुनी सम्झौता भएको छ, फौजदारी होइन, त्यसलाई उनीहरूले कानुनी सम्झौता भनेर गरे, तर त्यो सुपुर्दगी नै हो त्यो इसेन्समा, सारमा।
त्यो सुपुर्दगी टाइपको
अनि सुपुर्दगी सन्धि गरेको छ जुन 20 वर्षदेखि गर्न सकिरहेको थिएन भारतले, 20 वर्षदेखि 2004-06 देखि उनीहरूले यो प्रयत्न गरिराखेका थिए। यहाँ 101 प्रधानमन्त्रीहरू भए, भारतलाई तथास्तु गर्ने, तोम शरणम गर्ने, धनुषटङ्कार गर्ने प्रधानमन्त्रीहरू भए, तर यिनी आउने बित्तिकै 100 दिन पनि होइन, 60 दिनभित्रमा यिनले त्यो सम्झौता गरे।
किन होला?
किन होला? राष्ट्रिय स्वाधीनताको मामिलामा सुपुर्दगी टाइपको, सुपुर्दगी मोडलको इसेन्समा सुपुर्दगी, तर भनिएको चाहिँ फौजदारी कानुनी सम्झौता गर्न तयार भए। नारायणजी, भारतमा फाँसीको सजायको कानुन छ, नेपालमा छैन।
छैन।
मान्नुहोस् उसले हामीलाई रिक्वेस्ट गर्यो, त्यहाँ फाँसी दिनपर्ने लायक कोही मान्छे छ उनीहरूको कानुनी हिसाबले, र हामीले त्यसलाई समातिराखेका छौँ नेपालमा, हामीले सुपुर्द उसले उसको अनुरोधमा हामीले गरेर पठायौँ भने यहाँ ऊ आजीवन कारागारमा बस्थ्यो, त्यहाँ ऊ मर्नेवाला छ, उसलाई मारिनेवाला छ।
भनेको त्यहाँको नागरिकलाई पो गर्ने होला त, नेपाली नागरिकलाई पठाउने त होइन होला नि त।
त हाम्रो कानुनमा फाँसीको सजाय छैन, अनि हामी कोही मान्छेलाई मार्न पठाउन सक्छौँ?
छैन।
एउटा। दोस्रो, हाम्रो अदालतबाट हरेक मानिसहरूलाई पठाउँदाखेरि, कोही अपराधमा भएका अपराधीहरूलाई भन्नुहोस् न, पठाउँदाखेरि चाहिँ अदालतको आदेशमा पठाउनु पर्ने, यहाँ त्यो प्रोभिजनै छैन, अदालत चाहिएन यहाँनिर, सिधै पठाउन मिल्यो।
सिधै पठाइदिए भयो।
पठाउने कार्यकारीमा को को हुनुहुन्छ? उहाँहरू नै हुनुहुन्छ। अनि त्यो खालको राष्ट्रियताको मामिलामा त्यहाँनिर छ,
एउटा सीमा विषयमा
देखिहालियो।
केटाकेटीपन।
अर्को चाहिँ केटाकेटीपन होइन, त्यो त राष्ट्रघाती अभिव्यक्तिको पनि पराकाष्ठा हो। त्यो
ओके, म त्यसमा आउँछु। त्यसपछि अर्को चाहिँ सुपुर्दगी टाइपको फौजदारी सन्धि होइन त?
टाइपको चाहिँ फौजदारी कानुनी सम्झौता यसले गर्यो।
ओके।
दोस्रो, राष्ट्रियताको मामिलामा यो लगभग लगभग ड्याङ खाएको छ। अब जनजीविकाको मामिलामा तपाईँ हेर्नुहोस्, जनजीविकाको मामिलामा शिक्षा स्वास्थ्य निःशुल्क गर्नुपर्नेमा कर लगाएको छ। हुँदा हुँदा 100 दिनको दिनमा आएर के भन्छ अर्थमन्त्रीले भने 3000को बिमामा 1 लाख रुपियाँको उपचार गर्ने। बिमा भनेको के? बिमा भनेको के? 1 लाख रुपियाँको उपचार गर्न 1 लाख रुपियाँ तिर्नुपर्ने भए बिमा चाहिन्छ। शिक्षा र स्वास्थ्य निःशुल्क गर्नुपर्ने छ, शिक्षा र स्वास्थ्य ड्याङ्गै कर लगाएको छ त्यहाँनिर, होइन? अलिअलि बचे खुचेको त्यो म इन्सुरेन्स ठिक छ राम्रो भयो त्यसले भन्ने पक्षमा होइन मेरो, तर उसले सिधै भन्छ।
राष्ट्रियताको सवालमा शिक्षा र स्वास्थ्यको सवाल, जनजीविकाको सवाल।
जनजीविकाको सवाल, जनजीविकाको।
ओके।
अब महँगीको हेर्नुहोस् तपाईँ, महँगीको हेर्नुहोस्, होइन, महँगीको हेर्नुहोस्। त्यसपछि हाम्रो उत्पादनको मामिला हेर्नुहोस् हाम्रो, होइन? अहिले ट्र्याक्टरहरूको जुलुस निस्किराखेको छ, मल पाइएन भनेर ट्र्याक्टरहरूको जुलुस। इलामको चिया बगानहरू अहिले सुनसान छन्, इलामको चिया बगानहरू चियाको पातले आँसु झार्न थालेको छ। हाम्रो उत्पादनको मामिलामा पनि हामी गइराखेका छौँ। तपाईँ अहिले एयरपोर्ट जानुहोस्, 100 दिनभित्र हामी यति हजार ल्याउँथ्यौँ, यस्तो गर्थ्यौँ भनेर 100 दिन दिनुहोस् हामीलाई भन्ने, बाफ्रे बाफ्रे 100 दिन भनेको त हामी त पुरै त्यो अनिल कपुरको एउटा मुभी छ त्यस्तो गरिदिन्छौँ हामी भन्ने के, नायक भन्ने एक दिनमा भनेर भन्नेको। जनजीविकाको कुनै पनि शिक्षा, स्वास्थ्य, खाद्य, मान्छेको दैनिक उपभोक्ताको कुरा, उत्पादनको कुरा र एयरपोर्टबाट हरेक दिन अहिले 2500 जना मान्छे विदेश गइरहेको, 2500 प्रत्येक दिन 2500 मान्छेहरू जान्छन्, 5000 आँखाबाट आँसु खसालेर देश छोडेर गइरहेको जनतन्त्रको मामिलामा, के सरी जनजीविकाको मामिलामा।
ओके, जनजीविका।
अब तपाईँ लोकतन्त्रको मामिलामा जानुहोस्, होइन? हामीले यतिवटा राजनैतिक नियुक्ति खारेज गऱ्यौँ भने त्यही मान्छे भिसी भएको छ एउटा युनिभर्सिटीमा हिजो, आज घुमाएर ल्याएर उसले भिसी बनाएको छ र उसले भन्छ हामीले त मेरिट सिस्टमबाट गऱ्यौँ, प्रतिस्पर्धाबाट गऱ्यौँ भने। यो कस्तो फ्याक्ट्री हो, नियुक्तिको फ्याक्ट्री, जहाँबाट एउटै समुदायको मान्छे पुरुषै पुरुष मात्रै नियुक्ति हुने भिसीमा
महिला एउटा पनि नपर्ने।
नपर्ने, होइन? लोक जनतन्त्रको मामिलामा, सुशासनको मामिलामा, होइन, यस्तो आदेशमा चल्न थालेको छ कि अहिले, होइन? अब यहाँ के देखिन्छ त भन्दाखेरि मन्त्री र मन्त्रीको वरपर उनीहरूले जुन सल्लाहकारको एउटा ठुलो फौज डफ्फा बनाउँदैछन्, तिनवटा संयन्त्र बन्दैछ भन्ने देखिन्छ। मुख्य सचिवको प्यारलमा उनीहरूको बेलुका बेलुका कति वर्षदेखि, 10 वर्ष 5 वर्षदेखि कति वर्षदेखि, होइन, साँझको ह्याङआउट गर्ने मान्छेहरूलाई चाहिँ मुख्य सचिवभन्दा माथि राखेर प्रधानमन्त्री कार्यालय चलिरहेछ। यसमा यो भन्न त केही गाह्रो छैन, यति भन्न त होइन त, न उनीहरू विज्ञ न उनीहरूको चाहिँ अनुभव केही पनि छैन। हुन त अब प्रधानमन्त्रीजी नै त्यस्तो हुनुहुन्छ यो। त्यसपछि मन्त्रीभन्दा माथि त्यो पनि आफ्नो गुटभन्दा छ भने अर्को, नभए सचिवभन्दा माथि चाहिँ प्यारलल उनीहरूले के गर्ने भए 10 जना 12 जना 15 जनाको चाहिँ सल्लाहकार र विज्ञ टिम र चाहिँ स्वकीय सचिवालय बनाउने भयो उनीहरूले, होइन? जम्बो भनेको सरकारको जे परम्परागत जे संरचना छ, सचिव भन्ने हुन्छ त्यहाँ, सहसचिव भन्ने हुन्छ, मुख्य सचिव भन्ने हुन्छ, होइन, ब्युरोक्रेसीको, त्यो ब्युरोक्रेसीलाई पनि उनीहरूले प्यारलली के गर्ने भयो त भन्दाखेरि पहिलाका ब्युरोक्रेसीहरूलाई ल्याएर उनीहरूले एउटा त्यो चाहिँ बनाउने भयो, सुशासन त्यहाँ जाँदैछ। दोस्रो, होइन। नियुक्तिमा पनि हामीले देखिहाल्यौँ, विश्वविद्यालयदेखि अहिले जति पनि नियुक्ति छन्, पूर्व सेनाका जर्नलहरूलाई ल्याएर, कर्नेलहरूलाई ल्याएर नियुक्ति।
नियुक्ति। ओके, त्यसो भए तपाईँले तीनवटा जुन विषय भन्नुभएको छ, राष्ट्रियताको विषय भन्नुभयो, जनजीविकाको विषय भन्नुभयो, लोकतन्त्र र सुशासनको विषय, यसलाई म राख्छु। ल, म त्यसमा एउटा मात्रै प्रश्न सोध्छु। यो 100 दिनमा तपाईँले अहिले जति पनि भनेका राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा, लोकतन्त्र सुशासनको सवालमा यो गलत बाटोतिर छ भनेर जुन तपाईँको इन्टेन्सनल्ली तपाईँ जहाँ गइराख्नु भएको छ, त्यसो भए यो सरकारले राम्रो काम एउटा पनि गरेन त?
मेरो विचारमा मलाई तपाईँले एउटा भनिदिनुहोस्, एउटा राम्रो काम भनिदिनुहोस् ल, राष्ट्रियताको मामिलामा, जनतन्त्रको मामिलामा र जनजीविकाको मामिलामा।
ओके,
जनताले बुझ्ने भनेको चुलो, जनताको चुलो, जनताको झुपडी, त्यहाँबाट हेर्नु पर्यो हामीले हेर्दाखेरि।
चुलो, ओके। अब त्यसो भए विज्ञहरूले केही भन्नुहुन्छ, यो सरकारले नेपालमा पहिलोपटक नेपालमा उत्पादन भएको केरा, नेपालमा उत्पादन भएको आँप अहिले किनेर खान पाएका छन्, आयात छैन, आन्तरिक उत्पादनको व्यापारलाई, बजारीकरणलाई बढावा दिएको छ यो सरकारले।
तपाईँले भनेको यो विज्ञले भनेको यो सरकार आएको कति दिन भयो?
100 दिन, 100 भन्दा अलिक बढी भयो आज।
अनि 100 दिनमा आँप रोपेर फल्छ? 100 दिनमा केरा रोपेर फल्छ? हिजो
फलेर पाकेका जो सडेर जान्थे त्यसलाई बजारमा ल्याउने काम चाहिँ यो सरकारले गर्यो। सबभन्दा इम्पोर्टेन्ट कुरा त्यहाँ छ।
आँप र केराको मामिला होइन, आँप र केराको मामिला यो सिजनमा होइन, यो पिक सिजनमा होइन, यो जहिले पनि यही कन्टिन्युटी हो, यहाँभन्दा एक इन्च केही भएको छैन। अहिले बरु धान रोप्न पर्ने सिजन छ, मलमा आधारित कृषि प्रणाली छ, मल अहिले गायब छ। अब 3 महिनापछि हाम्रो देशमा उब्जनी हुने चिज हुँदै छैन होइन। यो सरकारसँग 2 वर्षपछि हामी यो उत्पादन गर्छौँ, कृषिमा, पर्यटनमा, शिक्षामा, स्वास्थ्यमा, इन्जिनियरिङमा भन्ने कुनै परियोजना छैन होइन।
त्यसो भए सरकारले एउटा पनि देखाउनुहोस् त भन्दाखेरि सरकारको तर्फबाट केही कुराहरू आएछन् के हामीले यसो यसो भ्रष्टाचार विरुद्ध कडा नीति अपनाइयो, सरकारी सेवा डिजिटल बनाउने काम भइरहेछ, अनलाइन सेवा विस्तार भइराखेको छ, नागरिक गुनासो प्रणाली सुधार भएको छ, मन्त्रालय पुनर्संरचनाको प्रस्ताव भएको छ, यहाँ लगभग 100वटा छन्, सरकारी खर्च नियन्त्रण भएको छ, कर्मचारी उत्तरदायित्व बढाउने नीति अवलम्बन गरिएको छ, सेवा प्रवाह छिटो बनाउने पहल भएको छ, उद्योग दर्ता भएको छ, कर प्रणालीमा सुधार गरिएको छ, व्यवसाय मैत्री नीति बनाइएको छ, कृषि आधुनिकीकरण गरिएको छ।
म भन्नु न मलाई,
म तपाईँलाई पढ्छु, बीचबीचबाट पढ्छु। पशुपालन प्रवर्धन गरिएको छ, स्वास्थ्य सेवामा सुधार गरिएको छ, औषधि आपूर्ति व्यवस्थापन गरिएको छ, अस्पताल सेवा विस्तार गरिएको छ, शिक्षा सुधार योजना बनाइएको छ, युवा लक्षित कार्यक्रम छन्, ज्येष्ठ नागरिक सेवा विस्तार गरिएको छ, खानेपानी आयोजना अगाडि बढाइएको छ, सरसफाई कार्यक्रम विस्तार गरिएको छ, विद्युत विस्तार भएको छ, ऊर्जा सुधार नीति भएको छ लगायतका कुराहरू, प्रहरी सेवामा सुधार भएको छ, न्याय प्रणालीमा सुधार भएको छ, कानुनी शासन सुदृढीकरण भएको छ, सङ्घ प्रदेश समन्वय भएको छ, पहिला जस्तो छैन, सरकारी तथ्याङ्क व्यवस्थापनमा सुधार भएको छ, स्टार्टअप प्रवर्धन भएको छ, नवप्रवर्तन नीति लागू गरिएको छ, आयात व्यवस्थापनमा सुधार भएको छ, वैदेशिक सहायता समन्वय भएको छ, बैंकिङ सुधार सहकार्य भएको छ, ई फाइल प्रणाली विस्तार भएको छ, सार्वजनिक संस्थानमा सुधार भएको छ, भ्रष्टाचार उजुरी प्रणाली गरिएको छ, पारदर्शी नियुक्ति प्रक्रिया अवलम्बन गरिएको छ लगायतका विकास आयोजनाको समीक्षा भएको छ भनेर उहाँहरूले लगभग लगभग 100वटा कुराहरू उहाँहरूले भन्नुभएको छ।
यो चाहिँ त्यो जाडो महिनामा स्वस्थानी कथा वाचन गरे जस्तो हो कि योभन्दा बढी प्रगति विवरण केपी ओलीले यति धेरै दिया थिए होइन। तपाईँ हामीले सरकारले के गर्यो गरेन भनेर हेर्ने भनेको चुलो हेर्ने, हस्पिटल हेर्ने होइन। तपाईँ अहिले सोमबार जानुहोस्, शनिबार र आइतबार बिदा छ, सोमबार जानुहोस् नेपालको अस्पतालहरूमा कति लामो लाइन हुन्छ त्यहाँ, ओपिडीको लाइन तपाईँ हेर्नुहोस् त्यहाँनिर होइन। मैले अघि नै भने स्वास्थ्यमा उनीहरू के गर्ने भए, निजीकरणलाई पराकाष्ठमा लाने भए होइन, कर लगेर स्वास्थ्य अब उपचार गर्न नसक्नेतिर बनाउने भए र इन्सुरेन्स उनीहरू बिस्तारै बिस्तारै खारेज गर्ने भए। यति हो उनीहरूको स्वास्थ्य सम्बन्धी। शिक्षा सम्बन्धी नेपालको मौलिक भाषा, मौलिक नेपालको चाहिँ उत्पादन प्रणालीवाला शिक्षातिर ओरिएन्टेसन छैन यिनीहरूको। 12 कक्षा जाऊ, 12 कक्षा पास गर, त्यहाँबाट फुत्त तपाईँले भने जस्तै अनलाइनबाट एकै दिनमा पासपोर्ट बन्छ, एकै दिनमा श्रम स्वीकृति आउँछ, गइहाल बाहिर।
भनेको
16वटा देश बढाएका छन् अहिले उनीहरूले श्रम स्वीकृति बढाउने।
यो जस अपजस भन्ने सामान्य कुरा भयो सर, तर विगतभन्दा राम्रो कि नराम्रो?
विगतभन्दा अति नराम्रो। अब सङ्घीयताको कुरा गर्नुहोस् तपाईँ, सङ्घीयता उनीहरू चाहिँ खारेज गर्नेतिर जाँदैछ होइन।
म आउँछु त्यसमा पनि, म तपाईँका ती तिनवटा विषय, यो संहिताको विषय आउँछु।
सङ्घीयतामा सबै कुरालाई हेर्ने जम्मा तिनवटा त हो नि, चुलो हेर्ने हो, सार्वजनिक यातायात हेर्ने हो होइन, विद्यालय हेर्ने हो, बाटाहरू हेर्ने हुन् होइन, र मुख्य हेर्ने भनेको जमिन हेर्ने हो, उत्पादन हेर्ने हो। योभन्दा बाहेक हेर्ने अरू के छ? यस्तो फेरिस्त त सरकारले के गरेको छु र गरेको छैन भनेर 100 बुँदामा सार्वजनिक गर्नुपर्छ र जहाँ मान्छेले महसुस गर्दैनन्।
तर एउटा कुरा
तपाईँ नेपालको 30 लाख सुकुम्बासीलाई गएर सोध्नुहोस्, एकचोटि जानु न क्यामेरा लिएर, 30 लाख सुकुम्बासीभन्दा बढी सुकुम्बासीहरूको कुनै पनि घरमा अहिले राम्रोसँग निन्द्रा लागेको छ। 30 लाख 100 दिनको उपलब्धि, मुख्य उपलब्धि त्यो हो। त्यहाँको बच्चाहरू हेर्नुहोस्, अहिले होल्डिङ सेन्टरमा जानु न तपाईँ, होल्डिङ सेन्टरबाट अहिले चाहिँ भागेर आएका त्यहाँबाट निकालिएका मान्छेहरूलाई होइन।
केही त पक्राउ पनि परे।
हिजो हुकुमबासीको भाष्य थियो, आज कहाँ छ त हुकुमबासी? भनेपछि कहाँबाट कुन चाहिँ आँखाबाट हेर्ने भन्ने भयो कि जनताको आधारभूत जिन्दगीको आँखाबाट हेर्दाखेरि चाहिँ यो त टिजर मात्रै हो, टिजर भन्छ नि, टिजर।
त्यसो भए प्रधानमन्त्रीको जुन अहिले शैली छ यसलाई तपाईँले कसरी बुझ्नु भएको छ? कार्यकारीले गर्ने जिम्मेवारी र उहाँको कार्यशैली र कार्य सम्पादनको जुन विषय छ यसलाई तपाईँले कसरी बुझ्नुहुन्छ?
उहाँभित्र जे संस्कृति, जे राजनैतिक मान्छे त के हुन्छ र, मान्छेसँग जे राजनैतिक चेतना हुन्छ, जे सांस्कृतिक चेतना हुन्छ, जे उसको वैचारिक के हुन्छ, त्यही एक्सपोज हुने त हो नि, त्यही एक्सपोज हुने त हो नि। सुकुम्बासी बस्तीमा डोजर लगाएको बेलामा उहाँ चाहिँ चिज खाएर बसिरहनु भएको थियो,
त्यो पनि डिडिसीको होइन,
जसको खानुहोस्। यो चाहिँ के अरे भनेपछि त उहाँले सिकेको, उहाँसँग भएको खास गरिकन मध्यमवर्गीय, उच्च मध्यमवर्गीय अहङ्कार, मैले यहाँ एउटा शब्द प्रयोग गरेँ, उच्च मध्यमवर्गीय अहङ्कार, उच्च मध्यमवर्गीय अवसरवाद होइन, र उच्च मध्यमवर्गीय जुन तडक भडक गर्ने जुन पना छ नि, र कैयौँ यो साउथ इन्डियन मुभी होइन वाला फ्लेभर, यसैको संयोजित स्वरूप हो उहाँ।
उच्च मध्यम वर्गीय अहङ्कार।
उहाँ एउटा संयोगवश केपी ओली, प्रचण्ड र शेरबहादुरहरूले ध्वस्त बनाएर एउटा ब्याकग्राउन्ड तयार भयो नेपाली समाजको। त्यो मैले उहाँहरूको नाम लिएको भनेको चाहिँ त्यो पार्टीहरू जसले नेपाली समाजलाई ह्यान्डल गर्नुपर्ने हुन्थ्यो, उनीहरूले नगरिदिएर नेपाली समाज विक्षिप्त भइसकेपछिको अवस्थामा संयोगवश आएको एकजना पात्र हो बालेन्द्रजी।
हो, तपाईँले ठ्याक्कै भन्नुभयो, विगतको ध्वस्त संरचनालाई 100 दिनमा सम्हाल्न त धेरै गाह्रो हुन्छ नि, पुनर्जीवित बनाउन त। तर बिहान 9 बजेदेखि बेलुकासम्म सिंहदरबारमै बसेर योजना बनाइरहेका प्रधानमन्त्रीले केही गरेनन्, यिनको गलत नियत छ भनेर त भन्दाखेरि त उपयुक्त नहोला नि।
मतलब अब व्यवहारमै हेरौँ भन्ने कुरा हो। मतलब उहाँसँग आग्रह पूर्वाग्रह राख्नुपर्ने केही पनि छैन, उहाँले गर्न सक्ने पनि केही पनि छैन, उहाँको चेतनाले गर्ने पनि केही छैन। किनकि उहाँको चेतना भनेको चाहिँ उहाँको दैनिक उहाँबाट जे आइराखेको छ, जे उहाँ जस्ता फोटाहरू हाल्नुहुन्छन्, जस्ता उहाँको चाहिँ जे उहाँ अभिव्यक्ति लेख्नुहुन्छ, जे स्ट्याटसहरू लेख्नुहुन्छ, उहाँको मूल्य त उहाँको सार त्यही नै हो। उहाँबाट अपेक्षा राख्नु भनेको चाहिँ होइन, अपेक्षा राख्नु भनेको चाहिँ तपाईँ यति बेला गएर फेवातालमा अथवा कुलेखानीमा गएर चाहिँ डुबेर हाम फाल्नु मात्रै हो। उहाँबाट अपेक्षा राख्नुपर्ने कुनै जरुरी छैन व्यक्तिगत हिसाबले, उहाँको जे शैली छ। तर अब संयोग यस्तो भयो कि हिजोको विरासतमा जेन्जी विद्रोह भयो, त्यो जेन्जी विद्रोहपछि चुनाव भयो, त्यहाँ उहाँहरूको एउटा एल्गोरिदमले काम गर्यो।
तर एप्रिसिएसन सरकारलाई समर्थन त धेरैले गरेका छन् त, यति राम्रो गरिराखेका छ भनिरहेका छन्, तपाईँहरू यो भन्नुहुन्छ
मतलब हिजोको इरिटेसनबाट मान्छेहरू फ्रस्ट्रेट भएको कारणले गर्दाखेरि होइन, केही हुन्छ कि होइन, केही हुन्छ कि।
भनेको यो सही दिएको हो जनताले
अहिले पछिल्लो चरणमा त सही दिएको भन्दा पनि मान्छे स्तब्ध भएर बसिराखेको हो कि कस्तो हुन्छ भने सन्नाटा हुन्छ हुरी आउनुभन्दा अगाडि, किनकि ड्याम ड्याम चुपचाप भोट हालिएछ, चुपचाप यो छाप भनेर हालिएछ भोट होइन, अनि हालेको भोट तात तातो छ होइन, ठेस लाग्दाखेरि पनि मान्छे के हुन्छ भने एकछिन त नदुख्या जस्तो गर्छ कि उसले, लड्या छ भने पनि डङ्ग उठेर हिँड्छ क्या ऊ, एकचोटि लडिसकेको छ थाहा छ, हातै भाँच्या छ भने पनि चाहिँ के भन्छ भाँचेको जस्तो म अनुभूति गर्दैन उसले, ऊ चाहिँ हिँड्न खोज्छ होइन।
किन?
जनतालाई पनि अहिले त्यही भइराखेको छ होइन। र यसको विकल्पमा न पछुतो न खुसी, जनता चाहिँ एकदम कन्फ्युज जस्तो, इल्युजन जस्तो एउटा मूल पङ्क्ति राजनैतिक रूपमा अलिकति एनालाइसिस गर्ने पङ्क्तिको लागि, नागरिकको लागि होइन, नागरिक आन्दोलनको लागि, नागरिक समाजको लागि, जनताको पनि एउटा सचेत पङ्क्तिको निम्ति त कन्फ्युज गर्नुपर्ने केही पनि छैन।
पछुतो कि खुसी?
सुकुम्बासीलाई हेरे भइहाल्यो, विद्यार्थी सङ्गठनलाई हेरे भइहाल्यो, सङ्घीयतालाई हेरे भइहाल्यो, सीमालाई हेरे भइहाल्यो होइन, उनीहरूको मध्यमवर्गीय अहङ्कारलाई हेरे भइहाल्यो होइन, अटेर अटेर गर्ने भइहाल्यो, उनीहरूको सचिवालय हेरे भइहाल्यो, अहिले बन्दै गरेको हेरे भइहाल्यो होइन, मेयरलाई चाहिँ सरुवा गरिदिन्छु भनेको छ होइन, मरेको मान्छे मरिसकेको छ, फोन नम्बर देऊ म चाहिँ फोन गर्छु भनेको छ, सभामुखलाई ए कर्मचारीजी भनेर भनेको छ, सबै यही हेरे भइहाल्यो नि। उहाँहरूका चाहिँ हरेक पात्रहरूले गर्ने, तर उहाँहरूसँग भन्दा बढी चाहिँ संयोगवश भएको एउटा परिघटना भयो यो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको आगमन, सुशासनको लागि बालेन्द्रजी जीवी राईलाई हेरे हुँदैन सबभन्दा राम्रो सुशासनको लागि।
आउँछु पख्न सर, त्यसो भए काम गरेनन् भन्न खोज्या हो कि यिनीहरूबाट कामै हुँदैन भन्न खोज्या हो?
उनीहरूको जे वैचारिकी छ, जे सांस्कृतिक पना छ, जे उनीहरूको जे शैली छ, जे उनीहरूको महत्त्वाकांक्षा छ, त्यसले नेपाली समाजको मूल समस्या पाँचवटा हो, आधारभूत समस्या। एउटा यो वर्गीय समस्या हो वर्गको, दोस्रो पितृसत्ताको समस्या छ, हामीसँग पुरुष र महिलाको बिचमा ठुलो ग्याप छ, तेस्रो जात व्यवस्थाको समस्या हो, चौथो नेपालको उत्पीडित राष्ट्रहरूको होइन, उत्पीडित राष्ट्रहरूको जे मामिला छ त्यो जसलाई हामीले जनजाति भन्छौँ या हाम्रो मूलवासीहरू भन्छौँ, उनीहरूको वैज्ञानिक मौलिकतालाई चाहिँ ध्वस्त बनाउने काम भएको छ होइन। त्यसमा दुईवटा आयाम छ, एउटा त्यो भाषिक आयाम छ, एउटा सांस्कृतिक आयाम छ, एउटा क्षेत्रगत आयामहरू छ होइन। यी सबै आयामहरूमा को अन्त्य गर्ने उनीहरूसँग न उनीहरूसँग यो वैचारिकी नै छ होइन। भन्नु न, वर्गीय समाज, वर्गीय अहिले अस्ति भर्खर ट्रम्प, डोनाल्ड ट्रम्प, मलाई कस्तो लाग्छ त्यो मान्छे भन्दाखेरि चाहिँ मानिसको अनुहारको एउटा अजिङ्गर जस्तो लाग्छ कि
ट्रम्प।
डोनाल्ड ट्रम्प चाहिँ मानिसको जस्तो एउटा अजिङ्गर छ। संसार उसले निलिराखेको थियो, इरानमा गएपछि निल्न सकेन, हार्यो, बहादुरीकै साथ पछि हट्यो। अनि तपाईँ नै एकचोटि भन्नुहोस् नारायणजी, संसारबाट कम्युनिस्टहरू लोप भइसके, डाइनोसर जस्तो भइसके, मार्क्सवाद कम्युनिजमको केही छैन भनेर भने होइन त? अहिले पछिल्लो 10 वर्ष त त्यही चलिरहेछ। तर हिजो छाडे अस्ति 2 दिन अगाडि ट्रम्पले चाहिँ के भने भने अमेरिकामा चाहिँ हामी कम्युनिजम आउन दिन्नौँ, संसारमा चाहिँ कम्युनिजमको खतरा छ भन्छ। एउटा एलन मस्कसँग चाहिँ अमेरिकाको भन्दा बढी बजेट भयो, सम्पत्ति भयो, भारतको भन्दा डबल ट्रिपल सम्पत्ति हुन थाल्यो एउटा देशको भन्दा के एउटा व्यक्तिसँग। पुँजीवादमा मान्छेको बिचमा जुन अर्थतन्त्रमा जुन ग्याप छ नि, पछिल्लो चरणमा साइन्स टेक्नोलोजीको कारणले गर्दा यसले उत्पादन प्रणालीमा कब्जा गरेको कारणले गर्दा झन् ठुलो ग्याप भयो, ठुलो खाडल भयो। र हाम्रो जस्तो देश त नारायणजी विज्ञान प्रविधिको पहुँच नभएको कारणले गर्दा न यो उत्पादनमा जान सक्छ, अब सकेका छैन, किन सरकारसँग त्यसको कुनै परियोजना नै छैन होइन, वर्गको खाडललाई कम गर्नको लागि। अब हामी जाने भनेको जम्मा दुईवटा क्षेत्रमा हो नारायणजी, बाहिर जाने भनेको हामीसँग अहिलेसम्म गइराखेको त्यो एउटा सेवाको सेक्टरमा, अर्को निर्माणको सेक्टरमा जाने हो हामी। यहाँबाट हामी बाहिर जान्छौँ, अस्ट्रेलिया गए पनि, जापान गए पनि, कोरिया, दुईवटा सेक्टरमा जान्छौँ हामी, निर्माण र तपाईँको चाहिँ कन्स्ट्रक्सनको सेक्टर र सर्भिसको सेक्टर।
जता गए पनि त्यही हो।
अब एकछिनलाई मान्नुहोस्, यही रफ्तारबाट 5-10 वर्षपछि रोबोटले त्यो चाहिँ रेस्टुरेन्टमा चाहिँ खाना सर्भ गर्ने होइन, पासपोर्टमा हामी चाहिँ के अरे इमिग्रेसनमा गएर चाहिँ इन्ट्री गर्ने बेलामा अब मान्छे नचाहिने भयो, त्यहाँ अगाडि ढ्याक्क रोबोट बसेको छ, उसले हाम्रो आँखा स्क्यान गर्छ। सेवाको सेक्टर पनि र निर्माणको सेक्टर पनि कब्जा विज्ञान प्रविधि मार्फत
हुँदैछ भनेपछि धेरै ठाउँमा भइसकेको छ।
भइसकेको छ। मार्फत एलन मस्कहरूले कब्जा गर्ने हो भने हामीसँग न विदेश जाने उपाय छ, न यो देशमा उत्पादन गर्ने योजना के अरे उपाय छ, किनकि उत्पादन हामीले गर्ने भएन। अब यो सबै समस्या हल गर्न सक्ने, यसको गहिराई बुझ्न सक्ने तपाईँ देख्नुहुन्छ बालेन र रविजीसँग।
म त देख्छु।
उहाँहरूसँग कुनै त्यस्तो खालको वैचारिकी देख्नुहुन्छ?
पर्खनुहोस् है, यो सरकारले के भने रहेछ भने मैले अलिकता हेरिराखेको थिएँ, डिजिटलाइज जाने र जुन डाटा सेन्टरहरू छन् त्यसलाई आफ्नै देशमा उत्पादन गर्ने र त्यो अनुसार चाहिँ अगाडि बढ्ने।
म चाहिँ जराको कुरा गरिरहेको छु, रुखको कुरा गरिरहेको छु, तपाईँ रुखको, बोक्राको, काप्राको कुरा गरिरहनु भएको छ के?
ओ
डिजिटलाइज गर्ने होइन, यो डाटाबाट चाहिँ जाने भन्नु चाहिँ विज्ञान प्रविधिको एउटा आयाम मात्रै हो। आजको दुनियाँमा उत्पादन प्रणालीको सम्पूर्ण कम्पोनेन्ट साइन्स टेक्नोलोजीले कब्जा गरेको छ। उत्पादन प्रणाली नै त्यसले प्रोडक्टिभ फोर्सको रोल खेलेको छ। हिजो जसरी तपाईँ पुँजीलाई जसरी बुझ्नुहुन्छ नि, क्यापिटललाई, त्यो रोल खेलेको छ। त्यहाँबाट गएर हाम्रो आत्मनिर्भरताको खाका बनाउनु पर्नेछ। त्यहाँबाट गएर अब जमिनलाई सोचेर उत्पादन सोच्ने होइन, जमिन र धान सोच्ने होइन, अब विज्ञान प्रविधि र धान सोच्न पर्नेछ, विज्ञान प्रविधि र आलु सोच्नु पर्नेछ, विज्ञान प्रविधि र आरु सोच्नु पर्नेछ।
त्यही भएर त नवप्रवर्तन मन्त्रालय भनेर नयाँ एक्स्ट्रा मन्त्रालय अहिले यो सरकारले ल्याएको छ नि त।
त्यही त मैले भन्दैछु नि कि जसरी विज्ञान प्रविधि उत्पादक शक्ति भएर आएको छ र यसमा आधारित भएर जानुपर्छ भनेर जसरी जानुपर्ने जुन परियोजना छ नि, त्यसमा उहाँहरूले के बुझिदिनु भयो त भन्दाखेरि डाटा इन्ट्री, डाटा कलेक्सन होइन, अनलाइन सिस्टममा आएको त आज हो त, 20-15 वर्ष भइसक्यो नेपालमा, नेपाल अनलाइन सिस्टममा गएको, नागरिक एप चल्न थालेको आज हो त। त्यो त हरेक दिन प्रविधि त विकास हुँदै गएको छ, अपडेट हुँदै जान्छ, त्यो त सामान्य परियोजना हो नि। कम्तीमा कैयौँ नराम्रा कुराहरू छन्, मेरो असहमति छ, इरानबाट केही सिकौँ भन्ने छ कि मेरो राष्ट्रिय स्वाधीनताको जोगाउने मामिलामा, लिडरसिप बचाउने मामिलामा, आत्मनिर्भर हुने मामिलामा सिक्न परेन।
100मा कति दिनुहुन्छ यो सरकारले?
मैले चाहिँ डिभाइडेड बाई 100 भन्छु कि,
डिभाइडेड बाई 100?
त्योभन्दा अरू के छ र? नेगेटिभ छ यो, यसले सङ्घीयता खारेज गर्दैछ, यसले चाहिँ पुरै तपाईँको चाहिँ नेपाली समाजलाई यसले, तपाईँले हेर्नुहोस् यो हिन्दू राष्ट्रवाला र सनातनवाला, यो चाहिँ के भन्छ, यो धर्मनिरपेक्षताको सट्टा सनातनवालामा जान खोजिरहेछ, सङ्घीयताको यो अन्त्य गर्न खोजिराखेको छ। मैले त तपाईँसँग नै 2-3 चोटि आएर भनिसकेको छु, जेनजी विद्रोहपछि यो सरकार जान खोजेको, बालेन्द्रजी जान खोजेको चाहिँ अर्को साहातिर हो,
भनेको यो व्यवस्थालाई सिद्ध्याउन खोज्या हो।
एकदमै हो। संविधानमा, यो संविधानमा लेखेकै सही समाजवाद भन्ने शब्द छ कि छैन?
छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको दस्तावेजमा तपाईँ हेर्नुहोस् त, मलाई दिनुहोस् त अहिलेको दस्तावेजमा सङ्घीयता चाहिँ के अरे संविधानमा छ कि छैन? संविधानका उपलब्धिहरू जति छन् नि त्यो पर्याप्त छैन, अति कम छ, पुगेकै छैन। यो संविधान एकदम असाध्यै कमजोर छ भन्ने मलाई लाग्छ। तर गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता भनेर जसरी लेखिएको छ त्यसलाई कस्तो बनाउनुपर्छ भन्ने पनि ठुलो बहस गर्नुपर्नेछ, नयाँ त्यहाँ गर्नुपर्नेछ। धर्मनिरपेक्षता खाने र उहाँहरूको पेजले अहिले एमआरआर भन्ने त्यो त पुरै भजन गाउन थालेछ त्यसले त स्कुलमा गएर धर्म मान्ने, धार्मिकता, धर्मलाई कन्टिन्युटी गर्ने, धर्म मान्ने मान्छेहरूसँग मेरो केही छैन, तर धर्मलाई चाहिँ राजनैतिक रूपमा प्रयोग गर्ने जे रवैया देखा परिराखेको छ यो गम्भीर छ।
ओके,
अब अर्को कुरा, 8 कक्षामा पढिराखेको के अरे विद्यार्थी कति वर्षको हुन्छ?
त्यही 10 12
सेनाको ट्रेनिङ दिने
कुनै बेला त कुरा उठ्या थियो त,
अहिले हिजो आज उठिरहेछ।
अहिले सरकारले उठाएको छ,
13-14 वर्षको मान्छेलाई
नदिने।
कति वर्षकोलाई दिनुपर्छ दिँदाखेरि?
16देखि 21-22 वर्षको भनेर भनेको छ।
8 कक्षा पढाए मान्छेलाई के को लागि दिने? आजको दुनियाँमा नेपालको राष्ट्रिय स्वाधीनताको मामिला हल गर्नको लागि हामीसँग आत्मनिर्भरता, आत्मनिर्भरता सहितको स्वतन्त्रता र विज्ञान प्रविधिमा आधारित सैन्य संरचना यदि हामी लड्ने हो भने, होइन, किनकि अहिलेको संसारमा सबभन्दा बढी लडाइँ हुने भनेको AK-47ले होइन, मार्च पास गरेर खुकुरी बोकेर होइन। अहिले एउटा नयाँ रेयर अर्थ एनर्जी के अरे रेयर अर्थ एलिमेन्ट भन्ने आएको छ। त्यो रेयर अर्थ एलिमेन्ट चाहिँ यो मोबाइलदेखि लिएर कम्प्युटरदेखि लिएर ल्यापटपदेखि लिएर सबै एसेसोरिजमा काम गर्छ त्यसले। र मिसाइल बनाउनेदेखि लिएर मिसाइललाई चाहिँ त्यो डिफ्युज गर्ने, त्यसलाई त्योसँग चाहिँ रोक्ने, त्यहाँ पुगेको छ आजको संसारको लडाइँ। हामी चाहिँ गुलेली र खुकुरी सम्झिरहेको छौँ।
तर सैन्य तालिम भन्दै गर्दाखेरि चाहिँ लड्ने मात्रै भनेर बुझेर हुन्छ र? राज्यले त अर्को अर्थमा प्रस्ट्याइराखेको छ त्यसलाई।
दुइटै कुरा सँगै लानु, सँगै हामीले चाहिँ विज्ञान प्रविधि मार्फत आजको लेटेस्ट टेक्नोलोजी बेस्ड सैन्य संरचनामा जानुपर्ने हुन्छ
विपद आउला, भोलि कुनै अप्ठ्यारो परिस्थिति आउला, त्यसलाई म्यानेज गर्नको लागि घर घरमा एक एकजना तयार भयो भने त त्यसले सहज पुग्ला नि त।
होइन। त्यसपछि आएर चाहिँ के भएको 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 1 लाख जति सुरक्षाकर्मीहरूलाई, सेनाहरूलाई के कामको जिम्मा दिएको छ नारायणजी? सेनाको काम के अहिले नेपालमा? सुकुम्बासी बस्तीमा डोजर लगाउने र कहाँ कहाँ विकास निर्माणको काम छ ठेकेदार बन्ने। ठेकेदार, मैले यो शब्द धेरैचोटि प्रयोग गरेको छु मिडियामा। नेपालको सेनालाई जबरजस्ती ठेकेदार बनाइयो।
ओके, तपाईँले भनेका आधारमा म यसलाई अलिकता थाती राखेर अघि सुरुमा बोलेका तिनवटा बुँदामा अलिकता फोकस गर्न चाहेँ। राष्ट्रियताको सवालमा प्रधानमन्त्रीले संसदमा जे बोले त्यो गलत बोले, काँचोपन देखाए भनेर भनियो, हल्लाखोर गरियो। राष्ट्रियताको सवालमा मैले के बोले, के का लागि बोलेको थिएँ भनेर चितवनमा पहिलो महाधिवेशनमा पार्टीको वरिष्ठ नेताको हैसियतले उहाँले त्यसको जवाब दिनुभयो। उहाँले गलत बोल्नुभयो,
उहाँलाई संसदमा बोलेको कुरा मैले राष्ट्रघाती बोलेँ, गल्ती बोलेँ भनेको भए प्रधानमन्त्रीले आत्मालोचना होइन, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा कान समातेर 1000 पटक उठबस गर्नु पर्थ्यो। उहाँले त्यो स्तरको बोले हो।
तर त्यसको रेस्पोन्स
उहाँले त्यसलाई मैले आत्मालोचना गरेँ भनेर कहीँ भन्नुभएको छैन। उहाँले त्यो 1000 पटक उठबस गरेर मैले यो चाहिँ गल्ती गरेँ होइन, बचे खुचेको देशलाई चाहिँ सिद्ध्याउनको लागि मैले बोलेछु भनेर 1000 पटक कम्तीमा उठबस गरेर, त यङ हुनुहुन्छ नि तपाईँलाई युवा भन्नुभयो नि त, 1000 पटक उठबस गर्नु त केही गाह्रो छैन नि त, त्यो गरेर उहाँले माफी माग्नु पर्थ्यो।
तर उहाँले त बोलेको कुरा सुन्नुभयो तपाईँ, त्यो सही थियो
मैले सुने त उहाँले बोलेको कुरामा उहाँले कहाँ के संसदमा बोलेको कुरालाई कहाँ उहाँले चाहिँ करेक्सन गर्नुभयो र? उहाँले त त्यसलाई चाहिँ मैले यो भने हुँ भनेर त्यसलाई चाहिँ अझ ग्लोरिफाई गर्ने काम गरे त हो, अरू त के गर्नुभयो र उहाँले त?
भनेको त्यसको त्यो एन्सर चाहिँ तपाईँलाई चित्त बुझ्यो कि बुझेन?
नेपाल 10 गजा एउटा त नेपालको चाहिँ नेपाल र भारतको सम्बन्ध, जनताको सम्बन्ध होइन, यसको सम्बन्ध 10 गजाको कथा होइन, 10 गजाको कथा नै उहाँलाई थाहा रहन्छ कि। र सीमा मिचिएको भनेको के हो त्यो अभिव्यक्ति र त्यसमा चाहिँ बेलायतको, आजको बेलायतको चाहिँ रोलको बारेमा उसँग नक्सा माग्छु होइन, नक्सा आफूसँगै छ, इतिहास आफैसँग छ, दुईटा देशको बिचको चाहिँ
कुरा छ।
कुरा छ होइन। त्यो बारेको सामान्य के भन्छ कूटनैतिक ज्ञान, राष्ट्रिय स्वाधीनता सम्बन्धी ज्ञान, नेपालको बोर्डरमा कतिवटा जिल्ला छ एकचोटि उहाँलाई सोध्नु पर्ने भयो। त्यो कतिवटा जिल्लामध्ये कतिवटा जिल्लामा चाहिँ भारतले नेपालको सीमा अहिले मिचिराखेको छ, कति ठाउँमा मिचिराखेको छ, कति हेक्टर जग्गा मिचिराखेको छ। तपाईँले भनेको कुरा यदि उहाँले चितवनमा करेक्सन गरेको भए त्यो बोलेको 4 दिनपछि 5 दिनपछि नयाँ ठाउँ कब्जा गर्न आएन भारत सुस्तामा। अहिले माइती घरमा सुस्ताको मान्छेहरू आएर बसिरहेका छन्, तपाईँहरूले किन त्यहाँ जानुहुन्न मिडियाको साथ? सुस्तामा नेपाली नागरिकता बोकेर आफ्नो जग्गा लाल पूर्जा खोज्नको निम्ति सुस्तामा त बसेर त भएन, किनभने नेपाली मिचा छ भनेको छ प्रधानमन्त्रीले। सुस्तावासीहरू आएर अहिले हरेक दिन माइती घरमा चाहिँ आफ्नो लाल पूर्जा खोजेर आइरहेका छन्। त्यस्तो सेन्सिटिभ मामिलामा त्यसरी गम्भीर राष्ट्रघाती अपराध गरेको मान्छेले 1000 पटक उठबस गरेर चाहिँ माफी माग्नुपर्ने अभिव्यक्ति दिएको छ। मैले भनिदिएको थिएँ, राष्ट्रिय स्वाधीनताको मामिला त्यही हो त।
ओके, त्यसमा जनजीविकाको कुरा गर्नुभयो, शिक्षामा कर लगायो भन्नुभयो।
अस्ति अर्थमन्त्रीले त्यसलाई ब्रिफिङ गर्नुभएको छ, या नबुझेर त्यस्तो भयो। जो मिडल क्लासको मानिसहरू छन् उनीहरूले चाहिँ प्राइभेट स्कुलमा पढाउँदै गर्दाखेरि विद्यार्थीको फी चाहिँ आफ्नो बालबच्चाको फी 5,000, 7,000, 10,000, 15,000 तिर्नुहुन्छ। त्यस बापतको सर्टेन कर भनेको 10,000मा 300 रुपियाँ त्यो गरिब असहायलाई चाहिँ त्यहीँबाट तान्न खोज्या हो। हामीले शिक्षामा कर लाउन खोजेको होइन, त्यो कन्ट्रिब्युसन पनि होस् भनेर हामी यो गर्न खोजेका छौँ भनेर जुन अर्थमन्त्रीले त्यसलाई स्पष्टीकरण दिनुभएको छ, यसमा के गलत भयो र सर?
नेपालमा अहिले जति पनि सामुदायिक स्कुलहरू छन्, त्यो सामुदायिक स्कुलले नेपालको विद्यार्थीहरूको पपुलेसन धान्न नसक्ने भयो, किनकि निजी स्कुलहरूको मात्रा सङ्ख्या अति वृद्धि भएको कारणले गर्दा भयो। त्यसले गर्दा पहिलो कुरा त निजी स्कुलमा पढाउनेहरू सबै मध्यम वर्गका मात्रै छन् भन्ने कुरा नै गलत, किनकि तपाईँसँग यस्तो बाध्यता छ सहरमा, तपाईँले भनेको नजिक तपाईँ जहाँ बस्नुहुन्छ, तपाईँ त्यो ठ्याक्क जहाँ सरकारी स्कुल छ त्यहाँ मात्रै गएर बस्न सक्ने अवस्था त छैन, होइन?
छैन।
तपाईँ जहाँ तपाईँको त आफ्नो कामको हिसाबले तपाईँ बस्ने हो। त्यो कारणले गर्दाखेरि चाहिँ बोर्डिङमा पढाउनु पर्ने बाध्यता यो पछिल्लो 20-30 वर्षको राजनीति त्यही हो, नवउदारवादी राजनीति भनेको त्यही हो, त्यो बाध्यता छ। त्यस कारण त्यो कर चाहिँ मध्यम वर्गसँग लिएको भन्ने कुरा नै मिल्दै मिल्दैन। अर्को कुरा, सरकारी स्कुलहरूमा यस्तो चाप भयो जहाँ जति छ कि त्यहाँ पनि त्यो वरपरको सबै घरबाट जतिवटा सरकारी स्कुल काठमाडौँमै भनौँ न, कतिवटा सरकारी स्कुल छ, ल काठमाडौँको चाहिँ सबै विद्यार्थीहरू सरकारी स्कुलमा पढ्ने भन्यो भने ठाउँ छ?
त्यो सम्भवै छैन।
सम्भवै छैन। अनि काठमाडौँमा जहाँ जहाँ निजी स्कुलमा पढाएका छन् ती सबै मध्यम वर्गका हुन् त। उहाँहरूको दिमागमा त के रहेछ भन्दाखेरि एउटा फोबिया, नयाँ फोबियाको बारेमा एनालाइसिस गर्नुपर्ने भयो।
के रहेछ भन्नुहोस् त?
यो गरिब फोबिया भन्दा पनि त्यो के भन्छ त्यसलाई, अब के शब्द प्रयोग गर्ने, गरिब देखेपछि रिस उठिहाल्ने के, यो गरिब भन्ने पनि हुन्छ र? योभन्दा अगाडि बर्खास्त हुनुभन्दा अगाडिको गृहमन्त्रीले जे भनेको थियो त्यही रहेछ उहाँहरूको वैचारिक। गरिब भएर जन्मिनु चाहिँ ठुलो कुरा होइन, तर गरिब भएर मर्न पाइँदैन, त्यो चाहिँ तिमीहरू कमिना भएर मरेको हो, काम नलाग्ने भएर मरेको हो भनेर जसरी भने उनले, होइन? देशमा गरिब हुनु, सुकुम्बासी हुनु, माग्ने हुनु भनेको चाहिँ राज्यले बनाएको योजनाको परिणाम हो नि त। त्यसको मुख्य दोषी, मुख्य भागीदार र मुख्य अपराधी त राज्य हो नि,
राज्य हो भनेको त्यसलाई चाहिँ समाधान गर्न खोजेको छ। गरिब हटाउने, पढ्न नसक्ने बच्चाहरू छन् भने त्यहाँबाट लिएर पढाउँ
होइन? गरिब कसरी हटाउने भने डोजर लगाएर सुसाइड गर्न लगाएर हटाइदिनेतिर गयो, गरिब हटाउनेतिर छैन यो, होइन? र उहाँहरूले चाहिँ शिक्षा र स्वास्थ्यमा कर लगाइसकेपछि, होइन, जहाँ चाहिँ आधारभूत मान्छेको बच्चा बच्ची पनि पढ्छन् कि,
भनेको अर्थमन्त्रीको त्यो जुन ब्रिफिङ थियो त्यसलाई चाहिँ क्लियरिफाई गर्न खोज्नु भएको थियो, त्यसमा सत्यता छैन त्यसो भए?
होइन? अर्थमन्त्रीजीको त सबै कुरा, अर्थमन्त्रीजीको अर्थमन्त्री हुनुभन्दा अगाडिको कुरा, योजना आयोगमा हुनुभन्दा कुरा, होइन, र अहिले आएको कुरा हेऱ्यो भने त उहाँ त पुरै अब यो अहिले भएका मन्त्रीहरूमध्ये सबैभन्दा बढी, होइन, सबैभन्दा बढी झुट बोल्ने, सिधा सिधा झुट बोल्ने, होइन? बजेट भाषणै चाहिँ म चाहिँ कर्मचारीले चाहिँ अलिअलि उ गर्दैछ भनेर भन्ने, कर्मचारी अलिअलि गरेछ भन्न मिल्छ अर्थमन्त्रीले करको मामिलामा? सफेद झुट बोल्नलाई, होइन, राजनीतिमा चाहिँ के अरे एकजना राम्रो चाहिँ उसको जरुरी हुन्छ नि, के भन्छ, वरिष्ठ अधिवक्ताको, होइन? बालेन्द्रजी र रविन्द्रजीको वरिष्ठ अधिवक्ताको काम गरिरहनु भएको छ कि उहाँले चाहिँ, र उहाँले सिधा सिधा सफेद झुट बोलिरहनु भएको
झुट बोल्नु भएको छ कि साँचो बोल्नु भएको छ?
छ, एकदम झुट, सरासर झुट, होइन? हिजो चाहिँ 10 लाख, हिजो 10 लाखसम्मको इन्सुरेन्सको कुरा गर्दै आएको थियो, 10 लाखसम्म इन्सुरेन्स गर्छौँ हामी भन्दै आएको थियो, 15 लाखसम्म इन्सुरेन्स, आज 3000 रुपियाँ तिरेर 1 लाख रुपियाँको इन्सुरेन्स पनि सक्छ भनेर भनेको छ, होइन?
अरूले त साँचो बोल्यो, सही बोल्यो भन्छन्, राज्यले थेग्न सक्छ भनेको गरिबी निवारण र जुन उत्पीडित समुदायप्रति चाहिँ यो सरकार लोयल छैन त्यसो भए?
लोयल होइन यो सरकार त, त्योबाट फोबिया पनि नभनौँ, फोबिया भने डर हुन्छ, होइन, त्यो देख्नै चाहँदैन कि
उत्पादनको विषयमा अलिकता चर्चा गरौँ न त।
गरौँ।
त्यसो उत्पादनको विषयमा मैले अघि पनि भने, सुरुमा भनेको थिएँ, स्वदेशमा उत्पादन भएको कृषि खाद्य वस्तुहरू चाहे त्यो फलफुल हुन्, अहिले चाहिँ पछिल्लो समय यो सरकार आइसकेपछि आन्तरिक उत्पादन र त्यसको बजारीकरण र त्यसको व्यापारलाई चाहिँ बढी बढावा दिएको छ भन्ने छ कि अहिले?
2 करोडसम्मको लगानी गर्नेहरूलाई हामी अनुदान दिन्छौँ भन्छ क्या यसले।
त्यो पनि 40 कि 60%।
कति दिने हो? 2 करोड रुपियाँ लगानी नेपालमा कसले गर्छ?
2 करोड भयो त कि त्यो कृषि कामै गर्दैन हौ।
गर्छ होला, घुम्नेले गर्ला, कसैलाई रुचि होला, तर 2 करोड रुपियाँ एक कृषिमा लगानी गर्नेलाई अनुदान दिने के हो यो? यसको आँखामा हैन, यसको यो मध्यम वर्गको यसले चाहिँ रिप्रेजेन्टेसन गर्छु भनेर भनिराखेको छ, तर आजको मध्यम वर्गको खास सङ्कट नै यसलाई थाहा छैन कि। र अब केही समयपछि म देख्छु यसले जे रवैयामा नेपाललाई लान खोजिराखेको छ, नेपालका सबै मध्यम वर्गका मानिसहरू यो सरकारको विरुद्धमा यसरी आउनेवाला छन्। मध्यम वर्गको जिन्दगी जम्मा 3टा कुरामा छ नारायणजी, एउटा इन्सुरेन्समा छ, एउटा ट्याक्समा छ, अर्को इन्स्टलमेन्टमा छ। आज जसले मसँग गाडी छ भनेर भनिराखेको छ त्यो इन्स्टलमेन्टमा छ, जसले मेरो घर छ भनेर भनिराखेको छ सहरमा, त्यो लोन छ, होइन।
त्यो इन्स्टलमेन्टमा छ, ब्याङ्कमा लोन छ, त्यो पनि लोन छ।
उसको जिन्दगी के अरे इन्सुरेन्स नगरेको उसको केही पनि छैन, होइन।
छैन।
गाडीको इन्सुरेन्स छ, घरको इन्सुरेन्स छ, होइन, बालबच्चाको इन्सुरेन्स छ, आफ्नो इन्सुरेन्स छ। इन्सुरेन्स, इन्स्टलमेन्ट र ट्याक्सबाट पुँजीवादले र हाम्रो जस्तो नवउदारवादले मध्यम वर्गलाई यसरी चुसिराखेको छ। 1 वर्ष 2 वर्ष कोभिडको बेलामा लकडाउन भएपछि भएको बेलामा सबैभन्दा बढी सुसाइड सोच्न पर्यो नेपालको मध्यम वर्गलाई, संसारभरिको मध्यम वर्ग। आजको पुँजीवादले उत्पादनको सबै कम्पोनेन्टहरू चाहिँ निश्चित कर्पोरेट हाउसमा ल्याएर, जस्तो भन्नुहोस् काठ लगभग लगभग कतिवटा चाहिँ के अरे पसलहरू थिए होला नेपालमा, हरेक घरमा पसल छ नि त, होइन।
छ।
तर सुपर मार्केटहरू यसरी ल्याइदिए कि ती पसलहरू स्वाट्टै घट्ने, सटर बन्द भएका कथाहरू छन्। मध्यम वर्गलाई सबभन्दा बढी प्रहार गरिराखेको छ आजको भूमण्डलीकृत पुँजीवाद र यो दलाल पुँजीवादले। यसले उत्पादन पनि गर्न नदिने भयो क्या। एउटै चिज, एउटै कुनै कम्पनीले सियो पनि बनाउने भयो, पेय पदार्थ पनि बनाउने भयो, बियर पनि बनाइदिने भयो, सबै बनाइदिने भयो। सारा मान्छेहरूलाई उद्यमी बनाउन त्यो आजको पुँजीवाद नै छैन।
भनेको धनी धनी नै हुने भयो।
एकदम थोरै मान्छेहरू धेरै धनी हुने भए र उनीहरूले नै संसारमा जति चाहिने उत्पादन हुन्छ त्यति उत्पादन गर्ने भए। उदाहरणको लागि एलन मस्कले
ओके, होइन अघि तपाईँले भन्नुभयो ठिक छ। त्यसो भए उत्पादनमा पनि यो ठिक छैन।
भनेको मध्यम वर्गलाई, मध्यम वर्गको मामिलामा सबैभन्दा बढी निर्मम छ बालेन्द्र र रविजी।
स्वास्थ्य मध्यमवर्गलाई
तर उहाँहरूले अहिले ग्लोरिफाई गरेर ट्याकन टुकन ट्याकन टुकन ट्याकन टुकन गर्दै होइन, त्यो अलिअलि मध्यम वर्गको एउटा कल्चर हुन्छ क्या, त्यो लिपस्टिकमा, पाउडरमा, यो स्वरूपमा होइन, उसलाई अलिअलि चाहिँ करिस्मेटिक बनाउने होइन, त्यो खालको कल्चरबाट उसलाई चाहिँ ग्लोरिफाई गरिरहेको हुन्छ, उसलाई चाहिँ अलिकति त्यहाँबाट चाहिँ म्यानुपुलेट गरिराखेको हुन्छ, ऊ त्यसै मक्ख छ ट्याक्कै लाएर,
भनेको त्यो राम्रो चिज दिँदाखेरि मक्ख छ।
अब मक्ख छ।
ओके,
तर उसको गिदी, उसको मुटु, उसको कलेजो, उसको लिभर सबै खराब हुँदैछ इन्स्टलमेन्ट, इन्सुरेन्स अनि ट्याक्सले।
अनि ट्याक्स,
र उसले सबभन्दा बढी अहिलेको सरकारले, अब तपाईँ र म यसरी श्वास फेरिराखेका छौँ होइन, के अरे स्वर्णिमजी नै अर्थमन्त्री भइराख्नु भयो भने यी दुईजनाले चाहिँ श्वास फेरे, हाम्रो देशको चाहिँ हावा लिएर, अक्सिजन लिए, त्यहाँ ट्याक्स लगाउनुपर्छ भन्नुहुन्छ उहाँले।
अक्सिजन लिए, त्यो कन्डिसन आउँछ।
एकदम आउँछ, आइसकेको छ।
Let's see, तपाईँले बोलेको रेकर्डै छ। अब त्यसो भए तपाईँले लोकतन्त्र र सुशासनको जुन अघि कुरा गर्नुभयो नि सर, समय अत्यन्तै कम छ। लोकतन्त्र र सुशासनको कुरा गर्दाखेरि लोकतन्त्रलाई आधार मानेर, यही संविधानलाई मानेर यो सरकार अगाडि बढेको अवस्था छ। चाहे त्यो न्याय प्रणालीको सुधारको विषय होस्, चाहे त्यो प्रधान न्यायाधीश नियुक्तिको विषय होस्, संविधानभन्दा बाहिर गएर यो सरकार अगाडि बढेको छैन। र संसदमा प्रधानमन्त्रीले बोल्नु भएन, आउनु पर्यो, बोलिदिनु पर्यो भन्दै गर्दा उहाँले संविधानलाई टेकेर सम्बन्धित मन्त्रालयको मन्त्री बोल्नुपर्छ भनेर उहाँ जानु भएन। भनेको यी सबै कुरालाई हेर्दा यो सरकार संविधानमा लेखिएका बुदागत रूपमा, प्रक्रियागत रूपमा अगाडि बढेको देख्नुहुन्छ?
शब्द मात्रै भए पनि प्रयोग गरेको समाजवाद यसले खारेज गर्ने भयो।
सङ्घीयताको मामिलामा यसले पार्टीभित्र त यसले गरिसक्यो, अब त्यसलाई ल्याएर सरकारमा इम्प्लिमेन्ट गर्ने छलफल होइन, पार्टीबाट राष्ट्रिय महाधिवेशन त उनीहरूले पास गरेका छन्।
छलफल गरौँ भने होला।
प्रदेश सभा खारेजीको कुरा यो सामान्य कुरा छैन। यो रगतसँग साटेको मधेस होइन, जसले आफूलाई अलिकति चाहिँ राजनीतिक रङ्गमञ्चमा हामी आफ्नो बारेमा आफै निर्णय गर्न सक्छौँ है, कम्तीमा हाम्रो उत्पादनको, हाम्रो आत्मनिर्भरताको बारेमा होइन, त्यो किराँत होइन, त्यो चाहिँ मगरात, त्यहाँ यिनीहरू चाहिँ खारेज गर्नेतिर गए। यो धर्मनिरपेक्षता पनि यिनीहरू खारेज गर्नेतिर लगभग लगभग जाँदैछन्। संविधानमा भएको उपलब्धिको जुन मूल मर्म छ होइन, त्यो मूल मर्मलाई उनीहरू चाहिँ लगभग लगभग उनीहरू निमिट्यान्न पार्नेतिर जाँदैछन्। र उनीहरूले मेरिटरी बेसमा उनीहरूले के गर्ने भयो त भन्दाखेरि मेरिटको नाममा चाहिँ पुरुष खस आर्य समुदायको होइन, खस आर्य समुदायको पुरुष मात्रै यो राजनैतिक रङ्गमञ्चमा इलिजिबल छन्।
इलिजिबल गराउने भयो।
उनीहरू विश्वविद्यालयका भिसी बनाउनमा, पशुपति विकास कोषका चाहिँ के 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 बनाउने हो राजनैतिक नियुक्तिहरू भन्ने होइन, मेरिटबाट आउनु पऱ्यो भनेर, प्रतिस्पर्धाबाट आउनु पऱ्यो भनेर उनीहरूले त्यसलाई पुरै त्यसलाई फर्काउँदैछन् उनीहरू। यो प्रतिगमनतिरको यात्रा हो यो होइन। र उनीहरू अदालतकै कुरा गरौँ होइन, कर्मचारी तन्त्रकै कुरा गरौँ होइन, हिजोको तरिकाबाट भन्दा अल्ट्रा स्मार्ट तरिकाबाट नेपाली समाजलाई ध्वस्त बनाउने, किनभने उहाँहरू त अलिअलि तपाईँले भने जस्तै अलिअलि IT स्मार्टपना, अल्गोरिदमवाला कुरामा अलिअलि पोख्त हुनुहुन्छ नि त, त्यस कारण त्यही तरिकाबाट नेपाली समाजलाई चाहिँ पश्चगमनतिर लिएर जाने र अँध्यारो सुरुङतिर लिएर जाने, ब्ल्याक होलतिर लिएर जाने उहाँहरूको यात्रा।
भनेको यो यात्रा चाहिँ उहाँहरूको दिमागले छ, उहाँहरूको क्षमताले छ कि आन्तरिक क्षमताले नै हो कि बाह्य क्षमता छ यसमा?
यो यसको उहाँहरूको दिमागमा के क्षमता हुनु, उहाँहरूको दिमागको ब्याकग्राउन्डमा नवउदारवाद भन्ने चिज छ। त्यसले हाम्रो जस्तो देशलाई कुनै उत्पादन गर्न दिँदैन। हाम्रो उत्पादनलाई लगेर उसले हाम्रो यहाँको चाहिँ साधन स्रोतलाई लगेर, जसरी इरान कब्जा गर्न अमेरिका गएको थियो, भेनेजुएला कब्जा गरेर चाहिँ त्यहाँको तेलबाट अहिले उसले निर्णय गरिरहेको छ। हामीसँग भएको बिजुली हो, हामीसँग भएको पर्यटन हो, त्यो कब्जा गर्ने एउटा त्यो देखिन्छ। त्यो एमसिसीको नाममा डाइरेक्ट आयो होइन, आएर त्यसले मजाले काम गरिराखेको छ। ल्याएको त उहाँ, ल्याउनमा त उहाँहरू दोषी, मूल दोषी त होइन, उहाँहरू पनि अलिअलि ल्याप्ची लगाउने मान्छे नै हो, तर उहाँहरू त्यसको चाहिँ त्यसलाई रफ्तारमा स्मार्ट तरिकाबाट प्रयोग गर्नतिर जानुहुन्छ। मुख्य कुरा यो जार्गन प्रयोग गरेको जस्तो हुन्छ यो दलाल पुँजीवाद भनेको। पुँजीवाद चाहिँ उत्पादन गर्न रुचिगर गर्छ पुँजीवादले, नारायणजी उत्पादन गर्छ। त्यहाँ मजदुर र मालिकको बिचमा विभेद होला, ग्याप होला, तर पुँजीवादको एउटा खासियत हुन्छ, त्यसले उत्पादन गर्छ। यो दलाल पुँजीवादले चाहिँ उत्पादन गर्न दिँदैन र मान्छेलाई उपभोक्ता मात्रै बनाउँछ। उहाँहरू चाहिँ त्यो नवोदारवाद र त्यो दलाल पुँजीवाद र होइन, जसको पराकाष्ठको रूपमा जो एमसिसी आयो, त्यसका चालकहरू, त्यसका सञ्चालकहरूको चाहिँ आदेशमा उहाँहरू यसो बाहिर बाहिर काम गर्दै हुनुहुन्छ।
भनेको यो आन्तरिक होइन, बाह्य माइन्डबाट छ,
बाह्य या आन्तरिक जो चाहिँ के अरे क्यापिटलिजममै पनि देशको प्रधानमन्त्री भनेको चाहिँ कुनै एउटा कर्पोरेट हाउसको अथवा कुनै एउटा संयुक्त के अरे चाहिँ बहुराष्ट्रिय कम्पनीको ऊ हो अरे क्या, के अरे कारिन्दा हो अरे। त्यस्तै उहाँहरू पनि अहिलेको नवोदारवादको कारिन्दा हो, उहाँहरू चाहिँ एमसिसीको कारिन्दा हो होइन, कर्मचारी हो उहाँहरू।
कर्मचारी हो।
तर निर्वाचनमा चुपचाप छाप पाएर अनुमोदित भएका कर्मचारीहरू हुनुहुन्छ। जसरी जेलेन्स्की युक्रेनमा हुनुहुन्छ होइन, जसरी मोदीजी के अरे मोदी, नरेन्द्र मोदी जनताबाट निर्वाचित भएर आएका हुन्, तर उनी कसका कारिन्दा हुन् हामी त प्रष्ट देख्छौँ नि त्यहाँ।
अब त्यसो भए मलाई बताउनु त, कारिन्दा तपाईँ भन्नुभयो जनताबाट अनुमोदित छ, सबै चिज छ, तपाईँले मिडल समुदाय अलिकता त्रसित पनि छ, ऊ पनि छ भन्नुभयो। जनताको म्यान्डेट पाएर 5 वर्षको म्यान्डेट सकिएर यो बिचमा भएको निर्वाचनबाट आएको म्यान्डेट, यो 5 वर्ष जाला, स्थिरता आउला, राम्रो होला भन्ने तपाईँ त्यो लङ टर्म हेर्न सक्नुहुन्छ?
मतलब पुराना दलहरूबाट यसको विकल्पमा यही संसदवादभित्रबाट होइन, यसको विकल्पमा काउन्टर गर्न सक्ने अवस्था अहिलेसम्म कमजोर छ त्यो एक।
छैन। ओके।
पहिलो कुरा
किनकि जनताले विश्वास गरिसकेको अवस्था छैन,
छैन, होइन? योसँग भन्दा त्योसँग इरिटेसन नै छ एउटा।
इरिटेसन, बरु योसँग आशा अझै छ।
हाम्रो कुरा चाहिँ यो संरचना, यो नवउदारवाद, यो एमसिसी, यो परियोजना अन्तर्गत चाहिँ एउटै हो जो आए पनि भन्ने छ एउटा। दोस्रो, उहाँहरूभित्रको जो अन्तर्विरोध देखा पर्छ कि नेपालको राजनीतिमा त्यो मिडल क्लासको अर्को एउटा नेचर छ कि यो बस्नै सक्दैन धैर्यतापूर्वक के, किनकि त्यो त ट्याक्स तिर्न त हिँडिहाल्नु पर्ने, चञ्चल छ भनेपछि उहाँहरूभित्रको चञ्चलता, पार्टीभित्रको चञ्चलता त्यहाँ देखा पऱ्यो नि त अस्ति त, होइन?
त्यो चञ्चल छ नि त।
प्रष्ट देखा पऱ्यो नि त, त्यहाँ दुईवटा गुट तिनवटा गुट देखा पऱ्यो, होइन? उपसभापतिमा उम्मेदवार दिएकोले म फलानालाई समर्थन गर्छु भने त्यो त्यही हो गुट भनेको भन्न मिल्दैन नि त, यदि उहाँहरूले चाहिँ स्वच्छताको कुरा गर्ने हो भने, होइन?
ओके ओके, ठिक छ। त्यसो भए मलाई बताउनुहोस् त,
भन्नुको त्यहाँभित्रको अन्तर्विरोधको कारणले गर्दाखेरि, त्यो पार्टीभित्रको अन्तर्विरोधको कारणले गर्दा पनि मानौ रविजीले क्लिन चिट पाउनुभयो भने के होला, होइन? मेरो विचारमा उहाँहरूको जे रवैया छ त्यो रवैयाले चाहिँ उहाँहरू आफै पनि ढल्ने हो त्यहाँ। दोस्रो कुरा। तेस्रो कुरा, ठिक उत्पादन आत्मनिर्भरताको परियोजनासहित आउने राजनैतिक पार्टीहरूले या नयाँ पुनर्जागरणमा जान सक्नेहरूले अथाह मेहनत गरे भने चाहिँ यो एन्टी एल्गोरिदम या मेहनत, मैले दुईवटा कुरा गरेको छु त्यहाँ।
अथाह मेहनत गरे भने तपाईँले त्यो शब्द प्रयोग गर्नु,
पुनर्जागरण 6 सालमा कम्युनिस्टहरूले गरे जस्तो, 7 सालमा कङ्ग्रेसहरूले गरे जस्तो,
त्यो लक्षण देख्नुहुन्छ अहिले गरे भने, तर त्यो लक्षण त्यो वेमा छन् यिनीहरू
पुरै त्यहाँ चाहिँ होइन त्यो गरे भने होइन, हामी पनि त्यो यहाँबाट भने मैले भनेको छैन, मतलब हामी पनि त्यो केही प्रयत्न गर्न खोजिरहेका छौँ। मतलब त्यस्तो खालको प्रयत्न गर्ने फोर्सहरूले हिजो चाहिँ जागरण थियो, उत्पादन बिनाको जागरण थियो, राजनीतिक जागरण मात्रै थियो। आज चाहिँ उत्पादन सहितको पुनर्जागरण, पुनर्जागरण भन्ने शब्द छ त्यो, त्यही स्तरको दुःख गर्ने कुनै पोलिटिकल फोर्स आयो भने चाहिँ यो चाहिँ तासको पत्ता जस्तो सजिलै ढल्छ।
सहितको, तर अहिलेको स्थापित दलहरूले सक्छन्
मैले होइन यही व्यवस्थाभित्रबाट, यही चुनावभित्रबाट, फेरि स्थानीय चुनाव, प्रदेश चुनाव, अर्को उसको चुनावभित्रबाट गर्नुभयो भने मानव उहाँहरूलाई कसैले रिप्लेस गर्यो भने पनि उहाँहरूको अल्ट्रा अर्को शक्ति आउने, उस्तै आउने हो।
भनेको लङ टर्म छैन यसको।
यसको छैन, तर लङ टर्म भएर अर्कोले ठिक प्रयत्न गरेन भने यस्तै योभन्दा बढी खराब अर्को आउँछ, किनकि केपी ओलीको विकल्पमा आएका हो नि त उहाँहरू त।
त्यसो भए अन्त्यमा यो सरकारलाई सुझाव के छ भन्नुहोस् त?
मेरो यो सरकारसँग अपेक्षा केही पनि छैन, त्यस कारण म सुझाव दिन सक्दिनँ।
धेरै धेरै धन्यवाद आइदिनु भयो।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वामपन्थी विश्लेषक नेता जागृत रायमाझी। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।